नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले देशमा राजनीतिक स्थायित्व कायम गर्न समावेशी शासन प्रणालीलाई व्यवहारमा उतार्नु अपरिहार्य रहेको बताउनु भएको छ। आइतबार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समावेशी शासन प्रणाली बिना मुलुकमा राजनैतिक स्थायित्व सम्भव नहुने बताउनु भएको हो। सबै जात जाति, भाषा, संस्कृति र समुदायलाई समान पहुँच, अवसर र सम्मान सुनिश्चित नगरी दिगो विकास र सामाजिक न्याय सम्भव नहुने उहाँको भनाइ छ।
हाम्रो राष्ट्रिय गानले व्यक्त गरे झैँ नेपाल सयौं थुङ्गाका फूलहरू मिलेर बनेको सुन्दर फुलबारी हो। यस फुलबारीलाई अझ सुन्दर, समुन्नत र सन्तुलित बनाउन सबै जात जाति, भाषा, संस्कृति, समुदायको समान पहुँच, समान अवसर र समान सम्मान अपरिहार्य हुन्छ। हाम्रो संविधानले निर्दिष्ट गरेको लक्ष्य पनि यही हो। देशको दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि राजनीतिक स्थायित्व अत्यन्त आवश्यक छ। राज्यले सबै जाति तथा समुदायलाई विश्वासमा लिएर समावेशी शासन प्रणालीलाई व्यवहारमा उतारेपछि नै राजनीतिक स्थायित्व सम्भव हुने हो भन्ने हामीले बिर्सनुहुन्न। यस परिप्रेक्ष्यमा देशको ठूलो संख्या ओगटेको नेपालका आदिवासी जनजाति समुदायको विकास र उत्थानको लागि सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मार्फत विभिन्न जातिलाई आदिवासी जनजातिको रूपमा सूचीकृत गर्दै समावेशी राज्य निर्माणका लागि कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्।
उहाँले आदिवासी जनजाति समुदायको संस्कृति नेपालको पहिचान भएको भन्दै उहाँले यो समुदायको भाषा, संस्कृति र सम्पदाको संरक्षण गर्नुपर्ने आवश्यकता रहेकोमा जोड दिनुभयो। वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले नेपालमा नीतिगत सुधार गर्न प्रक्रिया जटिल रहेको बताउनु भएको छ। आइतबार कार्बन व्यापार सम्बन्धी ललितपुरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले नेपालमा नीतिगत सुधारको प्रक्रिया झन्झटिलो रहेको बताउनुभयो। उहाँले कार्बन व्यापार सम्बन्धी नीति निर्माणको प्रक्रिया सुरु भएको भए पनि हालसम्म टुङ्गोमा नपुगेको बताउनुभयो।
पोलिसी कसरी बनिरहेछ, यसको पोलिसी इन्स्ट्रुमेन्टहरू क्रिएट हुने कुरा लामो समयदेखि चाहिँ हाम्रो एक्सपर्टिज भएको मान्छेहरूले काम गरिराख्नु भएको छ। तर हाम्रो सिस्टम यो ब्युरोक्रेटिक डिलेजहरू, बेसिकल्ली सिस्टमसँग रिलेट भएको डिलेजले गर्दाखेरि चाहिँ कतिपय कामहरू चाहिँ यो सुरुवात गऱ्यो भने त्यो अनन्तसम्म गइरहेछ क्या, मान्छेलाई दिगदारी लागिरहेछ, यो कहिले सकिया लागि सकिएन, सानो सानो त्यो हिम्मत भएको मान्छेले यता हात हाल्नै सक्दैन जस्तो लाग्ने क्या यहाँको सिस्टमले। त्यो भएर यो मार्केटको चाहिँ हुन्छ नि इनिसिएटरहरूलाई चाहिँ बडा त्यो रिस्क टेकरहरू होइन, त्यो पनि रिस्क पनि होइन, मिनिमल रिस्क त अब जहिले पनि हुने भयो, हाई रिस्क टेकरहरूले मात्रै यसमा जम्प गर्नु जस्तै देखिएको। अब यो आइराख्दा अब एइपिसीको सरले प्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ त्यो सेक्टरमा कार्बनको कुरा पहिलेदेखि के गरिराख्नु भएको थियो, तर फरेस्टको चाहिँ जुन रेड प्लसको बाट चाहिँ हामीले हिस्टोरिकल जे फर्स्ट टाइम इभन एसियाकै फर्स्ट हामीले पर्चेज एर्पाबाट अस्ति गऱ्यौँ। अब अहिले चाहिँ एनडिसी 3 को रिपोर्टहरूको कुरा गरिराख्दा त्यसको त्यो पनि एउटा ठुलो एरिया त्यसले चाहिँ यो मार्केटलाई चाहिँ क्रिएट गरिरहेछ भन्ने कुरा आयो। एनडिसी 3 को चाहिँ एक्सन प्लानको ड्राफ्टिङ पनि अलमोस्ट फाइनल स्टेजमा छ होइन, त्यो आयो भने त्यसले कति अरूलाई त्यसमा टेकेर आफ्नो कुराहरू अगाडि बढाउनलाई विभिन्न रोलमा त्यो मद्दत गर्छ जस्तो लागिरहेछ।
मन्त्री चौलागाईले हालै वन नियमावलीको तेस्रो संशोधन गरिएको जानकारी दिँदै यसले विकासका कार्यलाई सहज बनाएको दावी गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले आफ्नो पार्टी कुनै विदेशी शक्तिको आशीर्वाद वा कसैको जुठो कुरो खाएर बनेको पार्टी नभएको बताउनु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बाट पार्टी उम्मेद्वार बन्नुभएकी नेत्री कुन्ती पोखरेलको घर दैलो कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राप्रपा नेपाली माटोमा संघर्षबाट जन्मिएको बताउनुभयो। लिङ्देनले राप्रपालाई निषेध गरेर जान सकिन्छ भन्ने भ्रम नपाल्न चेतावनी समेत दिनुभयो।
पहिलो कुरा बनाउने हो भन्दा पनि देश बचाउने कुरामा हाम्रो ध्यान जानुपर्ने बेला भएको छ। तपाईँ कल्पना गर्नुहोस् त, सिंहदरबार जलाउन उक्साउनेहरू र सिंहदरबार जल्दाखेरि सिंहदरबार जोगाउन नसक्नेहरू अहिले कुन प्रकारको अतिवादको कुरा गरिराखेका छन्। उनीहरूको व्यवहार, उनीहरूको आचरण अहिले कुन ढङ्गले अतिवादतर्फ उन्मुख भइराखेको छ। यदि आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो शक्ति कमजोर हुने र संसदमा कमजोर रूपमा यसको उपस्थिति हुने र अतिवादीहरूको मात्रै उपस्थिति भएको संसद कस्तो हुन्छ होला। त्यसकारण देश बचाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो सुस्पष्ट विचार भएको नेपाली माटोमा उत्पन्न भएको र विकसित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले नेपाली जनताले बलियो शक्तिको रूपमा संसदमा पठाउन जरुरी छ। र म अपिल पनि गर्न चाहन्छु कि हामी सबैले यो चुनावलाई हाम्रा उम्मेद्वारदेखि कार्यकर्ता नेता सबैले सामान्य चुनाव नठानेर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई स्थापित गर्ने र देशलाई दुर्घटनामा जानबाट रोक्ने एउटा प्रजातान्त्रिक माध्यमको रूपमा यसलाई उपयोग गर्न म अपिल गर्छु। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टी कमजोर बन्ने हो र संसदमा यसको उपस्थिति कमजोर बन्ने हो भने मैले यत्रो सञ्चार माध्यमको अगाडि भनेको छु।
उहाँले काठमाडौँ क्षेत्र नम्बर 2 बाट पार्टीको प्रतिनिधि सभा सदस्य उम्मेद्वार कुन्ती पोखरेलको पक्षमा मत माग्दै पोखरेल निष्ठावान र सेवामा समर्पित व्यक्तित्व भएको दावी समेत गर्नुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता कमल थापाले पनि अधिकांश मतदाताले देशमा राजा नभई नहुने बताउने गरेको दावी गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 5 का राप्रपाका उम्मेद्वार समेत रहनुभएका उहाँले काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सो जिकिर गर्नुभएको हो। बुढापाकाहरूभन्दा पनि बढी युवाहरूले देशमा हिन्दू राष्ट्र र राजसंस्थाको चाहना राखेको समेत वरिष्ठ नेता थापाको भनाइरहेको छ। नेता थापाले यथास्थितिमा मुलुक अघि बढ्न नसक्ने भएकाले पनि आसन्न निर्वाचनमा राप्रपा विजयी हुनुको विकल्प नरहेको बताउनुभयो।
जहाँ हामी भोट माग्न गएका छौँ, अधिकांशले हामी हिन्दू राष्ट्र चाहन्छौँ भन्छन्, अधिकांशले अब राजा नभइकन हुँदैन भन्छन्। केवल बुढापाकाले मात्र होइन, हिन्दू राष्ट्र र राज संस्थाको चाहना अहिले सबैभन्दा बढी युवाहरूले चाहिँ खोजिराखेका छन्। अब हामीले मेहनत गर्नुपर्छ, घर घरमा पुग्नु पर्दछ, एक पटक हामीले जनतालाई घचघचाउनु पर्दछ। मैले ठाउँ ठाउँमा भनेको छु, तपाईँहरूले पनि त्यही कुरा भन्नुहोस् कि युवाहरूको आन्दोलन भ्रष्टाचारको अन्त्य हो, बेथितिको अन्त्य हो। हामी रात दिन 12 महिना भ्रष्टाचारको विरोध गर्छौँ, 24 घण्टा भ्रष्टाचार भएको गुनासो गर्छौँ, तर चुनावको बेलामा यी सबै कुरा बिर्सेर त्यही भ्रष्ट नेता र भ्रष्ट दललाई नै भोट हाल्ने काम गर्दछौँ। त्यस कारणले गर्दा यसपटक कमसे कम यो चुनावमा भ्रष्ट नेता र देशमा भ्रष्टाचारको महारोग भित्र्याउने पार्टीलाई कुनै पनि हालतमा भोट हाल्दैनौँ भन्ने संकल्प गरौँ। त्यही नै भ्रष्टाचार निवारणको पहिलो पाइलाका रूपमा रहनेछ भन्ने आम जनतालाई मैले भन्ने गरेको छु र जनताबाट पनि सकारात्मक रेस्पोन्स हामीले पाइराखेका छौँ।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले नेपालमा राजसंस्था अति आवश्यक भइसकेको दावी गर्नुभएको छ। आइतबार काठमाडौँका पार्टीको उम्मेद्वारहरूको साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले सो जिकिर गर्नुभएको हो। वरिष्ठ उपाध्यक्ष मिश्रले सबै जात जाति, भाषाभाषी, धर्म, संस्कृति, पार्टी, गुट, व्यक्ति सबैलाई छहारी दिएर देशलाई अघि बढाउन मुलुकमा राजसंस्था छहारी अति आवश्यक भएको पार्टीको अडान राख्नुभयो।
होइन भने अब राप्रपाले भन्दै आएको नवीन समझदारीमा देशलाई लानै पर्छ। देशमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृति, राजनीतिक पार्टीहरू, राजनीतिक गुटहरू, व्यक्तिहरू सबैभन्दा माथि एउटा राज संस्थाको छहारी नेपालको लागि अत्यावश्यक भयो। यो हाम्रो पुस्ता भन्दा पनि हामीभन्दा मुनिको पुस्ताको लागि अत्यावश्यक भयो, किनभने उनीहरूले यो देशमा हाम्रोभन्दा धेरै लामो समय बिताउनु छ। उनीहरूको सन्तान दर सन्तानले यो देशमा त्यो समय लामो समय बिताउनु छ। अब यी विषयहरूलाई मनन गरेर नेपाली आम मतदाताले यो पटक भोट दिने हो भने राप्रपा बाहेक, हलो बाहेक अर्को पार्टी हुनै सक्दैन। अब फेरि त्यसलाई मनन नगरी भोट दिनुभयो भने यो साइकल, यो भिसियस साइकल यसै गरी चलिरहन्छ, कोही यहाँबाट निस्किँदैन। हरेक चुनावको अगाडि मतदाताहरू उत्साहित भएको होइन र कहिले भयो समस्याको समाधान? त्यो समाधानको दिशामा हामीले लानुपर्छ।
वरिष्ठ उपाध्यक्ष मिश्रले नेपालमा राजसंस्थाको आलोचना गर्ने नेताहरूमा पनि मौनता देख्न थालिएको टिप्पणी समेत गर्नुभयो। वरिष्ठ कलाकार हरिवंश आचार्यले अभिनेता सुनिल थापाको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै नेपालको कला र खेलकुद दुवै क्षेत्रका लागि ठूलो क्षति भएको बताउनु भएको छ। चलचित्र विकास बोर्डमा आयोजित श्रद्धाञ्जली सभामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै आचार्यले थापाको बहुआयामिक व्यक्तित्व र अन्तर्राष्ट्रिय ख्यातिको चर्चा गर्नुभयो। आचार्यका अनुसार सुनिल थापाले नेपाली कलाकारको पहिचानलाई बलिउड, हलिउड र नेटफ्लिक्स जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। उहाँका फिल्महरू हेर्दा यो नेपाली मान्छे हो भनी गर्व गर्ने अवसर मिलेको स्मरण गर्दै आचार्यले उहाँको अन्तर्राष्ट्रिय छापको उच्च प्रशंसा गर्नुभयो।
नेपालको प्रतिनिधित्व गरेर संसारभरि नै नेपालको आर्टिस्टको छाप छोड्नु भएको थियो। उहाँ नेपालमा मात्रै होइन, बलिउडमा, इभन हलिउडमा सधैँ नेटफ्लिक्सहरूमा उहाँको सिनेमाहरू हेर्दाखेरि यो नेपालको मान्छे हो भनेर गौरव गर्ने ठाउँ थियो हाम्रो। र उहाँ कलाकार हुनुभन्दा अगाडि एउटा असाध्यै राम्रो फुटबल प्लेयर पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ इन्डियाको नेसनल प्लेयर फुटबल पनि हो र सम्पूर्ण क्षेत्रमा ठुलो क्षति भएको छ। र हामीले सुनिल थापा हाम्रो मान्छे भनेर भारतीय मित्रहरूलाई भेट्दाखेरि पनि हामीले भन्ने अवसर पाउँथ्यौँ। त्यो सबै हाम्रो इतिहास भयो नेपाली चलचित्रको लागि। र मैले उहाँसँग दुईवटा चलचित्रमा सँगै काम गर्ने अवसर पाएको थिएँ। एउटा त त साह्रै बिग्रिस् बद्री, अर्को जे भयो राम्रै भयो भन्ने। र उहाँले हाम्रो चलचित्रमा काम गरिदिएर हाम्रो चलचित्रलाई नै एउटा राम्रो चलचित्र बनाउनलाई ठुलो योगदान दिनुभयो। र कहिले पनि कुनै पनि मान्छेलाई कहिले पनि दुःख नदिने प्रवृत्तिको मान्छे हुनुहुन्थ्यो उहाँ।
आचार्यले आफूले थापासँग तत साह्रै नै बिग्रेस् नि बद्री र जे भो राम्रै भो जस्ता लोकप्रिय चलचित्रमा सँगै काम गर्ने अवसर पाएको उल्लेख गर्नुभयो। राष्ट्रिय उपभोक्ता मञ्चले लङ्ग्रेन बासमती चामलको आयात, प्रशोधन तथा वातावरणमा गम्भीर अनियमितता र उपभोक्ता हित विरुद्धका गतिविधि भइरहेको दावी गरेको छ। मञ्चले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सो दावी गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले नेपालमा वार्षिक चामलको आवश्यकता करिब 40 लाख मेट्रिक टन भए पनि उत्पादन 30 लाख मेट्रिक टन मात्र रहेको बताउनुभयो। बाँकी 10 मेट्रिक चामल 6वटा ठूला व्यापारी समूहले भारतबाट वैध र अवैध रूपमा आयात गर्दै आएको दावी गर्नुभयो।
उनीहरूले ल्याउँदाखेरि नि, उसले ल्याउँदाखेरि नि कहाँ प्रोसेस गरेर थाहा छैन। तर यो आफैले यो कम्पनी, विदेशी कम्पनीले नि उसले के घोषणा गरेको छ भने यो चामल चाहिँ सेमी प्रोसेस अथवा फुल प्रोसेसै हो है भनेर उसले डिक्लेयर गरेको छ। यहाँ लेखेको छ, हेर्नु त, Basmati rice semi milled or whole milled भनेर लेखेको छ। अर्थात् उसले त्यो कम्पनी आफैले चाहिँ रिप्रोसेसिङ गरेर ल्याइसक्यो। रिप्रोसेसिङ फेरि उसले पनि प्रोसेसिङ माने धानलाई चाहिँ प्रोसेस गरेर ल्याएको होइन, चामल बनाएर ल्याएन, चामललाई रिप्रोसेस गरेर ल्याएको उसले भनिरहेको छ। अनि यो ल्याइसकेपछि भनेपछि त नेपालमा त्यो चामल इन्डियामा आइएफसीले बेच्यो, लिलाममा बेच्यो। त्यो इन्डियन कम्पनीले नेपालमा त्यहाँ सेमी अथवा होल प्रोसेस गरेर ल्यायो। अनि ल्याउँदाखेरि पनि एकातिर उद्योग भनेको छ, अर्कोतिर त्यो व्यापार गरिरहेछ। यसरी गरेर ल्याउने एकातिर भयो, बेच्ने अर्कोतिर गरेर ल्याइराखेको यो प्रश्न हामीले चाहिँ यो प्रमाणहरू हामीले देख्यौँ। र यसपछि हामीले चाहिँ नेपाल सरकारलाई हाम्रो प्रधानमन्त्री कार्यालयको नाममा हामीले उजुरी हाल्यौँ। त्यो उजुरी हामीले कहिले हाल्यौँ भने यो पौषको 10 गते हामीले उजुरी हाल्यौँ। पौषको 10 गते उजुरी हाल्दाखेरि हामीले धेरै कुराहरू उल्लेख गरेँ, त्यो तपाईँहरूलाई अहिले अलिकति तपाईँले त्यसमा पाउन सक्नुभयो। अनि यो यसरी 10तिरबाट ल्याउनुको कारण जस्तो चाहिँ भन्सार नाका छलेर एकातिर देखाएर कम्पनी अर्कोतिरको यसो गर्दाखेरि काम के रहेछ भने यिनीहरूले चाहिँ उद्योग खोल्ने होइन रहेछ। उद्योगको नाम दर्ता गर्यो, उद्योगको नाममा चाहिँ चामल झिकायो। अनि झिकाएर उसले चाहिँ त्यतिकै त्यो प्रोसेस गरेको चामललाई प्याकेजिङ गर्ने, प्याकेजिङ गरेर बिक्री वितरणमा ल्याउँदाखेरि उद्योगको नाममा चाहिँ नेपालमा ल्याउँदाखेरि 20% मात्र भन्सार लाग्छ, के अरे महसुल लाग्छ, राजस्व कर लाग्छ, महसुल। त्यो कर 20% त्यो भ्याट, अर्को चाहिँ भन्सार महसुल बाहेक।
अध्यक्ष महर्जनले उपभोक्ताको स्वास्थ्य अधिकार र राज्यको राजस्वमाथि असर पार्ने तत्काल नियन्त्रण नगरे गम्भीर संकट उत्पन्न हुने चेतावनी दिनुभयो। मोफसलको प्रतिष्ठित नकआउट फुटबल प्रतियोगिता आहारारा पोखरा गोल्ड कप 25औं संस्करणको तयारी अन्तिम चरणमा पुगेको छ। 27 माघबाट सुरु हुने 25औं संस्करणमा 3 विदेशी सहित 12 टोलीले प्रतिस्पर्धा गर्ने आयोजक क्लबका अध्यक्ष केशव बहादुर थापाले आइतबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। गोल्ड कपमा ए डिभिजन, विभागीय र आयोजक गरी 8 स्वदेशी र 3 विदेशी क्लबले प्रतिस्पर्धा गर्नेछन्। स्वदेशी टिमहरू Nepal APF club, Nepal police club, Machhindra football club, church boys united, Manang Marsyangdi club, Jawalakhel युवा क्लब, प्लानिङ बोइज युनाइटेड र फ्रेन्ड्स क्लब र आयोजक सहारा क्लब पोखरा रहेका छन्। विदेशी टिमहरू Aba football club Uzbekistan, Thunderbolt North United Sikkim Bharat, Gorkha international football club Hong Kong रहेका छन्। प्रतियोगिताको सिल्भर जुब्लीको अवसरमा 25औं संस्करण फ्लड लाइटमा खेलाइने आहारा र पोखरा गोल्ड कपको आयोजक सहारा क्लब पोखराले जनाएको छ। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।